त्यो कुरा सत्य नै हो। सो हाम्रो गाउँ बनाउन सुरु गरौँ। तपाईँको लागि, त्यसको लागि म तपाईँलाई साथ दिन्छु। धन्यवाद। Thank you.
धेरै धन्यवाद छ निर्मल पुर्जा निम्सज्यूलाई। आफ्नो गाउँ बनाउनतर्फ लागौँ, आफ्नो जिल्ला बनाउनतर्फ लागौँ, सधैँ मेरो साथ रहन्छ भन्ने बिदा भएर जानुभएको छ।
सफा छ, हामी मनदेखि नै राम्रो गर्न चाहन्छौँ होइन, तर कहिलेकाहीँ कुनै कुराको इन्फ्लुएन्स कुनै देशमा अब कति लिडरसिपले त के गर्छौँ, अनेक कुरा गर्छौँ नि त होइन। आजको दिनमा पो म सक्सेसफुल भएँ, तर हिजोको दिनमा त मैले मेरो मुखैमा आएको पेन्सन छोडेर, युकेको टप ब्रिटिस आर्मीको जागिर छोडेर, भएको घर बेचिदिएर, रेडबुलले पनि तेरो प्रोजेक्ट चाहिँ पृथ्वीदेखि चन्द्रमामा सुटिङ गर्छु भने जस्तो it's impossible भन्ने खालको प्रोजेक्ट लिएर हिँडेको हो नि त। किनकि मेरो के थियो, मेरो विश्वास ठुलो थियो, मेरो पर्पोज थियो। मेरो पर्पोज एउटै दुईवटा थियो पर्पोज। एउटा पर्पोज के थियो भने नेपाली क्लाइम्बिङ कम्युनिटीलाई फेरि ग्लोबल प्लेटफर्ममा लाने र उनीहरूको नाम र उनीहरूको पहिचानलाई जस्टिस दिने। सेकेन्ड, तपाईँ चाहे कुनै जात जातिबाट आउनुहोस्, कुनै देशबाट आउनुहोस्, कुनै ब्याकग्राउन्डबाट आउनुहोस्, यदि तपाईँको मेहनत, तपाईँको पर्पोज तपाईँभन्दा ठुलो छ र त्यो पर्पोजलाई तपाईँले पक्का विश्वास गर्नुहुन्छ भने you can literally conquer the impossible भन्ने मेरो बिलिभ थियो। त्यसलाई मैले विश्वास गरेँ र आज म यहाँ छु। भाइ बहिनी हो, आफूहरूले अब आजभोलि धेरै सोसियल मिडियाको कम्पिटिसन्सहरू छ, टिकटक, इन्स्टाग्राम अनेक छ होइन। तिमीहरू त्यो जालमा नफस्नु, पक्का हो। जे जसो गरे पनि वर्ल्डमा के हो, 8 बिलियन पिपल छ, 8 बिलियन। जे जसो चाहे तिमीले इभन भाँडा धोयो भने पनि 8 बिलियनमा तिमी एक भयो भने you will make your life out होइन। हिमाल चढ्नेमा एक नम्बर भयो अहिले, so I'm here. So many things you can do it. अनि education, knowledge is everything. अनि हामी समयअनुसार हामी परिवर्तन पनि हुन जरुरी छ। एउटा कुनै मानव जातिको अथवा कुनै पनि जातिको कुनै पनि लिभिङ बिइङको चाहिँ उसको चाहिँ जोखना, उसको चाहिँ क्यापेबिलिटिज, एबिलिटिज कतिको छ भन्नाले उसको पावर अफ एडाप्टेसनले चाहिँ बताउँछ कि हिजोको दिनमा मैले यही गरेको थिएँ, आजको दिनमा नि यही गर्नुपर्छ भन्यो भने हामी रङ हुन्छौँ। संसार कहाँ पुगिसक्यो हेर्नु त, हामी चेन्ज गर्नुपर्छ, राइट? सो गर्दाखेरि म स्पेसिफिक त्यो पोइन्टमा जान्छु। विभिन्न व्यक्तिबाट आजको निष्कर्ष मैले के बुझेँ भने, ल निर्मलजी, तपाईँ यो ठाउँमा हुनुहुन्छ, तपाईँले म्याग्दी हाम्रो अन्नपूर्ण गाउँपालिकालाई केही गरिदिनु पर्यो। ओके, म त्यसको लागि रेडी छु। कुनै पनि कुरा बोलेर मात्र हुँदैन है, गर्नुपर्छ होइन। म तपाईँलाई सिधै भन्छु, म स्कुलमा पढ्दाखेरि पनि म जब ब्रिटिस आर्मीमा भर्ती हुन गएँ, म लाहुरे हुन गएँ, मेरो भारी बोकेर जुन मैले ट्रेनिङ गरेको थिएँ त्यो न मेरो आमा बाउले गरिदिनु भएको थियो, न मेरो दाइले गरिदिनु भएको थियो, न मेरो साथीले गरेको थियो, म आफैले गरेको थिएँ नि त होइन। त्यसपछि आएर अझैसम्म जुन स्टेजमा छु कसैले पनि गरिदिँदैन। मान्छेले एउटा सल्लाह सुझाव दिने हो। म एकदम फेयर हिसाबमा म तपाईँलाई कुरा गर्छु, तपाईँकै आफ्नो छोराछोरीलाई त तपाईँहरूले सल्लाह दिँदा दिँदै त त्यो छोराछोरी बिग्रेको छ भने मैले कसरी यो सबै गाउँ समाजलाई ठिक पार्न सक्छु? सक्दैन हजुर। एउटा सत्य कुरामा, एउटा फ्याक्टमा कुरा गरौँ है। सो यदि तपाईँले यो गाउँपालिका, यो हाम्रो देश र हामी बन्ने हो भने सबैभन्दा पहिला त तपाईँ आफूहरूले नै मेहनत गर्नुपर्छ, तपाईँहरूदेखि नै सुरु हुनुपर्छ।
बाट चाहिँ सुरु भयो भने त्यसलाई माथि पुर्याउने काम चाहिँ म अवश्य गर्छु। तर तपाईँले यो नसोच्नुहोस् कि निम्स दाई आएर सबै चाहिँ उसले गरिदिन्छ भनेर। मेरो पनि आफ्नै काम छ, मेरो पनि आफ्नै परिवार छ, मेरो पनि आफ्नो रोजीरोटी कमाउनु पर्नेछ। त्यो फ्याक्ट हो। मैले अघि भनिसकेँ, यदि बाउ आमाले त आफ्नो छोराछोरीलाई ठिक पार्न सकेको छैन भने म कहाँको मान्छेले आएर कहाँ बनाउन सक्छु? देशमै बसेको, देशमै गर्ने अनेक पार्टीका नेताहरू कति कति आइसके, त्यस्तो ठुलो सिस्टमले त चेन्ज गर्न सकेको छैन भने मबाट पनि यो कुरा चाहिँ सम्भव छैन। मैले के गर्न सक्छु भने मेरो एउटा एक्सपर्टिज लिएर, मेरो डेडिकेटेड टिम लिएर, कुनै माउन्टेन कुनै यो ठाउँमा हेरेर मैले सबै म्याग्दी जिल्लाको हिमालदेखि लिएर यहाँको खोला पहाड सबै हेरेर मैले रिसर्च गरेर मैले एउटा प्लानिङ चाहिँ तपाईँलाई दिन सक्छु। तर त्यो प्लानिङलाई मैले प्रमोट पनि गरिदिन सक्छु है, जुन चाहिँ कि मेरो प्रमोसन भनेको एराउन्ड 3 मिलियन पिपलमा जान्छ वर्ल्ड वाइड, त्यतिसम्म म गरिदिन सक्छु। तर त्यसलाई अगाडि कसरी लाने, के गर्ने भन्ने यो तपाईँहरूको हातमा हुन्छ है। हामी धेरै धेरै कुरा गर्छौँ है, म सिधै भन्छु, तर हाम्रो एक्सन पनि हुनुपर्छ है। म को हो त होइन, मेरो भाइ बहिनीहरू यहाँ सबै छ होला। आज ओके यो निम्साले यसरी स्वागत गरे, कति भाइ बहिनीलाई त थाहा पनि छैन होला किन यस्तो भयो भनेर है। म भनेको युकेको प्राइम मिनिस्टरको अफिसमा नम्बर 10मा चाहिँ मोटिभेसनल स्पिकिङ दिएर आएको मान्छे हो। मोटिभेसनल स्पिकिङ भनेको थाहा छ भाइहरूलाई, सबैलाई, आमा बाउलाई थाहा छ, बुझ्नुभयो होला नि त होइन। मैले त्यति मात्र होइन, मैले ब्ल्याक स्टोन, ट्रिलियन डलर कम्पनीदेखि लिएर जेपी मोर्गनदेखि लिएर धेरै धेरै ठुल्ठुलो कम्पनीमा चाहिँ मैले मोटिभेसनल स्पिकिङहरू दिने गर्छु। त्यसले गर्दा मैले भन्नु खोजेको ध्यान दिएर सुन्नु सबैले अहिले है। जति आउनुभयो 50%लाई थाहा पनि छैन कि खासमा चाहिँ यो निर्मल पूर्जा निम्स दाइले के गरिरहेछ भनेर। मेरो जुन आजको मेसेज हुन्छ यो मेरो बाबा आमालाई भन्दा पनि जति पनि।
चाहिँ अन्नपूर्ण चाहिँ थोरै सङ्ख्यामा हिमाल आरोहण गर्छ भन्ने अलिकति उत्सुकताको मेयर साहबले पनि भन्नुभएको थियो। जुनसुकै क्षेत्रमा पनि मैले बुझेको पर्यटन स्थानीय स्तरमा साधारणभन्दा साधारण मान्छेको इच्छा र चाहना भएन भने पर्यटन अगाडि बढ्न सक्दैन। जस्तै कञ्चनजङ्घा हिमालको काखमा जन्मिएको म र मेरो परिवारमा पनि पर्वतारोही क्षेत्रमा लागेको कोही पनि थिएन र अलिकति परम्परागत फ्यामिलीबाट अलिकति अलग तरिकाले हिमालको सुगम खोज्दै खोज्दै काठमाडौँ पुग्यो। काठमाडौँबाट आफ्नो भविष्य निर्धारण गर्ने क्रममा गाउँभन्दा पनि पछाडि रहेको हिमाल आरोहण गर्नलाई सगरमाथा मैले 19 वर्षको उमेरमा नै आरोहण गर्दै आरोहण गर्ने क्रममै 2014मा निर्मल पूर्जा दाईसँग भेट हुन पुग्यो र संयोगवश जसले उहाँलाई सगरमाथा बेस क्याम्प लानुभयो, मलाई पनि स्वयं व्यक्तिले नै सगरमाथा लानुभएको थियो। दुर्भाग्यवश उहाँको क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दाखेरि खुम्बु आइसफलमा डेथ भइसकेपछि उहाँको र मेरो सम्बन्ध झन् अझै प्रकट हुँदै गयो। र जस्तै निर्मल पूर्जा तपाईँहरूको म्याग्दी जिल्लाको प्रख्यात पर्वतारोही हुनुहुन्छ, तर तपाईँहरूले स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ, तर सम्भवतः कतिजनाले किन सम्मान गरेको होला, किन चाहिँ अभिनन्दन गर्नु परेको होला थाहा नहुन पनि सक्छ। तपाईँहरूले यदि निर्मल पूर्जालाई डिपली बुझ्न भएको छैन भने मेरो अनुरोध छ, 14 पिक मुभी नेटफ्लिक्समा छ, तपाईँहरूले हेर्नुभयो भने अझै बढी बुझ्नुहुन्छ, तपाईँहरूलाई एउटा ऊर्जा मिल्छ। 14 पिक एउटा मुभी मात्रै नभएर त्यो त एउटा माउन्टेनियरिङ जोर्नीको लागि एउटा इन्सपिरेसनको स्रोत बन्छ। उहाँले नै त्यही एउटा बुक पब्लिस गर्नुभएको थियो उहाँलाई।
त्यसै गरी कोअपरेटिभ म्यानेजर्स क्लब, त्यसै गरी म्याग्दी जिल्ला भलिबल सङ्घको तर्फबाट मुना युकेका पूर्व अध्यक्ष निम्स पूर्जाज्यूका दाजु कमल पूर्जाज्यूलाई मायाको आसमा आलखानी पनि निर्मल पूर्जाज्यूकै नेतृत्वमा अन्नपूर्ण गाउँपालिका गृहपालिका पनि हो निर्मल पूर्जा निम्स ज्यूको, र त्यही पालिकामा पर्छ संसारको 10औं अग्लो अन्नपूर्ण हिमाल, जुन हिमालमा टिमलाई त्यो सम्मान कार्यक्रममा सरिक हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई उक्त सम्मान कार्यक्रममा पढेर म सुनाउन चाहन्छु। श्री निर्मल पूर्जा निम्सदाई, अन्नपूर्ण गाउँपालिका 3 दाना म्याग्दी, पर्वतारोहणको क्षेत्रमा बिना अक्सिजन पूरक अक्सिजन 8000 मिटरभन्दा अग्ला 14वटा चुचुरामा 48 पटक पाइला टेक्ने र 7वटा महादेशका अग्ला हिमाल सेकेन्ड समिट आरोहण गर्ने विश्वकै पहिलो आरोही तथा अन्य दर्जनौं कीर्तिमान कायम गर्नुहुने अन्नपूर्ण गाउँपालिका 3 दाना म्याग्दी निवासी निर्मल पूर्जा निम्स दाईज्यूले अन्तर्राष्ट्रिय स्तरमा म्याग्दी जिल्ला र देशको पहिचानसहित गरिमा बढाउन सफल हुनुभएकोमा यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छौँ र अझै दीर्घ जीवन
कार्यक्रम सञ्चालक एवं निर्मल पूर्जा निम्स दाई मूल सम्मान मूल समारोह समितिका सदस्य पत्रकार अमित विश्वकर्मा सर, त्यसै गरी आजको यस सम्मान कार्यक्रमका प्रमुख अतिथि वयोवृद्ध शतक पार गर्नुभएका आदरणीय व्यक्तित्व भैरवबहादुर हुमेन सर, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरू, आज हामी म्याग्दी जिल्लाले जन्माएको एउटा छोरा जसले विश्वका 14वटा अग्लो 8000 मिटर अग्लो हिमालहरूलाई 48 पटक आरोहण गरिसक्नुभएको र सँगसँगै धेरै कीर्तिमान कायम गर्नुभएका अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दानामा जन्मिनुभएका आदरणीय निर्मल पूर्जा निम्स दाई, त्यसै गरी उहाँका दाजु समाजसेवी कमल पूर्जा दाई, त्यसै गरी अर्का कीर्तिमान आरोही निम्स दाईका सहकर्मी मिगमा डेभिड सर, त्यसै गरी नेपाल प्रहरी बाट सगरमाथा आरोहण गर्नुहुने आरोही पुरुषोत्तम नेपाली सर र उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरू, हामीले निर्मल दाईलाई यसभन्दा अगाडि नै सम्मान गर्ने कार्यक्रमको तय गरिसकेका थियौँ, तर दाईको सेड्युल हामीसँग जमिनमा भन्दा हिमालमा बढी दाईको सेड्युलहरू हुने भएको कारणले गर्दा दाईलाई विगतमा सम्मानको लागि गरिएका तयारीहरूमा त्यति हामी सफल हुन सकेका थिएनौँ। र आज हामी निम्स दाईलाई यो भूमिमा, जुन भूमिमा उहाँ जन्मिनुभयो त्यही भूमिमा हामी आज सम्मान गर्न गइरहेका छौँ। यस सम्मान कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु हुने म्याग्दी जिल्लाका 6वटै स्थानीय तहहरूलाई म।
हार्दिक धन्यवाद र सम्मान प्रकट गर्दछु। सम्मान कार्यक्रमलाई सम्पूर्ण प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठज्यू र राष्ट्रिय अनुसन्धान कार्यालय म्याग्दीका म्याग्दी जिल्लाका प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालज्यू, त्यस्तै गरी शत्रु भन्ज्याङको ज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सर, यहाँलाई अतिथि आसन। त्यस्तै मैले अघि नै पनि उत्तरको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला समन्वय समिति म्याग्दीकी उपप्रमुख श्री टिम कुमार, त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी म्याग्दीका अध्यक्ष वीरबहादुर थापाज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माननीय सदस्य पूर्व राज्य मन्त्री श्री नरदेवी पुनज्यूलाई पनि म विशेष अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आजको यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म निर्मल पूर्जा।
पुर्याउनु भएको छ। यहाँहरू सबैप्रति हार्दिक हार्दिक धन्यवाद र आभार प्रकट गर्दै म कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई
हेलो, गरिमा ब्याङ्क, गरिमा ब्याङ्क तिमी कहाँ र? कहाँ रे? यहाँ पछाडि हेर त, मैले देख्ने मान्छे डेढी बस्छ। ताले ताले ताले। हेलो। Thank you so much.
हामी बजार।
हजुर, र्याली अगाडि बढिसकेको छ।